So finally the most awaited video मैले लिएर आएको छु। तपाईँहरूको धेरै क्वेसन थियो, मैले यो बल्क सिरिजमा कति क्यालोरिज कन्ज्युम गर्नु भइरहेको थियो अनि मेरो मिल प्लान, डाइट प्लान कस्तो देख्छ भनेर। सो त्यही विषयमा आज मैले भिडियो लिएर आएको छु। अनि बेसिकली मेरो क्यालोरिज अराउन्ड 2400, 2600 थियो यो बल्क सिरिजमा र त्यसमा पनि म चारवटा मिल खान्छु। अनि चारवटा मिलमध्ये फर्स्ट एन्ड फरमोस्ट हुन जान्छ मेरो हाई प्रोटिन ओट्स ब्रेकफास्ट है त। हाई प्रोटिन किन भनेको भन्दाखेरि मैले यसमा 100 ग्राम अफ ओट्स मिसाएको छु अनि on top of that 1 spoon peanut butter, 1 spoon honey and on top of that whey protein isolate, जसमा एक स्कुपमा 24 ग्राम्स अफ प्रोटिन मिल्छ। सो यसलाई मैले मजाले मिक्स गरेको छु। अनि यसमा मैले नट्स एन्ड केही फ्रुट्सहरू पनि हाल्ने गर्थेँ, बट आज नट्स एन्ड फ्रुट्स सकिएको रहेछ, त्यसलाई रिस्टक गर्नुपर्नेछ। भरे म जिमबाट फर्किँदाखेरि मार्टमा छिरेर त्यो लिएर आउँछु। एनिवेज, खासै केही फरक छैन, तपाईँहरूलाई जेनरल आइडिया दिनको लागि हो। So yeah, this is my high protein oats meal। अनि त्यसपछि लाएर यसलाई चाहिँ म सकेसम्म बिहानीको पहिलो भागमा सबैभन्दा अगाडि खाने ट्राई गर्नेछु, किन भन्दाखेरि बल्कमा क्यालोरिज एकदमै धेरै कन्ज्युम गर्नुपर्छ। अनि यदि मैले फर्स्ट मिल नै ढिलो गरेँ भने मलाई बाँकीको मिलहरू सकाउन चाहिँ एकदमै गाह्रो हुन्छ। सो तपाईँहरूलाई पनि एउटा मैले चिट कोड दिइहालेँ, यदि तपाईँहरू बल्किङमा हुनुहुन्छ, वेट गेनिङमा हुनुहुन्छ भने फर्स्ट मिल चाहिँ सकेसम्म अगाडि खानु होला। त्यो भयो भने चाहिँ तपाईँको एपेटाइट चाहिँ रेगुलेट हुन्छ थ्रु आउट the day, जसले गर्दाखेरि तपाईँलाई आफ्नो total calories, total diet intake चाहिँ फुलफिल गर्न चाहिँ एकदमै हेल्प हुन्छ, सकाउन हेल्प हुन्छ भनौँ न, 24 घन्टाभित्रमा। So yeah, I'm going to enjoy this meal। अनि ओ ओके, सरी, एउटा कुरा भन्न बिर्सेँ। सो बेसिकली म के गर्छु भन्दाखेरि चाहिँ फर्स्ट मिल लिनुभन्दा अगाडि आफ्टर बाथरुमको बिजनेस है, आफ्टर बाथरुमको बिजनेस म अलिकति ल्युक वार्म वाटर खान्छु, किन भन्दाखेरि मेरो पेटलाई डिटक्स गर्न हेल्प गर्छ जस्तो लाग्छ मलाई अलिकति ल्युक वार्म वाटरले चाहिँ। अनि यो मेरो एउटा रिचुअल जस्तो भइसक्यो। सो पानी नखाइकन चाहिँ मलाई कुनै पनि फुड इन्टेक चाहिँ मेरो बडीभित्र अर्ली मर्निङमा हाल्न मन लाग्दैन। So now I'm ready to go है त। Let's go guys. So म यो मिल फिनिस गर्छु अनि तपाईँहरूलाई मिल नम्बर 2मा भेट्नेछु।
Here comes trouble, putting on a show. Like a domino, I fall. Another bottle, don't know what to say. Send me on my way to you. I know you're all that I want, but I don't even know your name. So don't go and leave me lonely. I'll show you another way. And you say it's a one night thing, but I want something more than that. So don't go and leave me lonely. I'll show you another way.
All right guys, so म जिमदेखि घर फर्किसकेको छु। सो बेसिकली मेरो वर्कआउट चाहिँ मर्निङमा हुन्छ, मर्निङ एट अराउन्ड 11 भनौँ न, 11देखि 12, 12:30, अरू कहिलेकाहीँ 1 पनि बज्छ। आजको वर्कआउट एकदमै इन्टेन्स रह्यो, दामी भनौँ न। नाउ अब म लन्च गर्न गइरहेको छु, which is मेरो पोस्ट वर्कआउट मिल हुन जान्छ र यो मिल चाहिँ म एकदमै हेभी खान्छु। As you guys can see, तपाईँहरूले हेरिरहनु भएको छ होला, यति धेरै आइटम हुन्छ। सो बेसिकली यसलाई ब्रेकडाउन गर्नु पर्दाखेरि सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि राइस अनि एनी टिपिकल नेपाली तरकारी हुन्छ नि, एन्ड आज तरकारीमा काउली र आलु छ, अनि त्यसपछि लाएर दाल। सो दाल, भात, तरकारी टिपिकल नेपाली। अनि अन टप अफ that मेरो प्रोटिन रिक्वायरमेन्टको लागि चाहिँ I have here 5 whole eggs, जुन चाहिँ मैले स्क्राम्बल्ड गरेको छु। And at the same time म जिमदेखि घर फर्किँदाखेरि जहिले पनि डेरीमा पसेर 1 केजी दही लिएर आउँछु। 1 केजीमा आधी केजी लन्चमा खान्छु भने आधी केजी चाहिँ डिनरमा खान्छु। सो यो चिजहरू चाहिँ मेरो पोस्ट वर्कआउट मिलको कम्पोनेन्ट्सहरू हो। So I am going to enjoy this। अनि त्यसपछि म तपाईँहरूलाई एकैचोटि भरे मेरो मिल नम्बर 3, which is मेरो स्न्याक्स हुन जान्छ, त्यो के हुन्छ देखाउन गइरहेको छु। So yeah, I am going to enjoy this now। तपाईँहरूलाई स्न्याक्स टाइममा भेटौँला, keep watching। Hello everyone, third मिलमा स्वागत छ तपाईँहरूलाई। र थर्ड मिलमा छ मसँग यहाँनिर 3 whole egg whites, 3 whole egg whites, okay, 3 egg whites, होल एगकै योल्क फालेर वाइट पार्ट मात्रै खाइरहेको छु यहाँनिर। अनि युजली योसँग म केही फ्रुक्टोजहरूको सोर्स लिन्छु, like apple or banana, but आज मैले तपाईँलाई बिहानै भनिसकेँ, आज मसँग नट्स एन्ड फ्रुट्स छैन, सकिसकेको छ। सो त्यसलाई रिस्टक गर्नको लागि म एकचोटि भरे बेलुका कामबाट फर्केपछि मात्रै गर्छु, किन भन्दाखेरि म दिउँसो युजली बिजी नै हुन्छु। सो मलाई सजिलो भनेको बेलुका काममा गएर फर्किँदाखेरि मार्टमा छिरेर अथवा फलफुल पसलमा छिरेर ल्याउन एकदमै सजिलो हुन्छ। सो या गाइज, यही थियो meal number 3, which is my snacks हुन जान्छ। यसलाई म इन्जोय गर्छु। अनि त्यसपछि यो सकेर म नक्सालमा काममा जान्छु। काम सकेर आएर भरे तपाईँहरूलाई एकैचोटि मेरो last meal of the day, which is हुन जान्छ डिनर, त्यो देखाउन गइरहेको छु। सो भिडियो चाहिँ हेर्दै गर्नुहोला। Thank you so much. All right guys, so अहिले बेलुकाको कति बज्यो? ओके, 9:13 भएको रहेछ। सो युजली म घर 9 बजी आइसक्छु अनि एकछिन फ्रेसन अप भएर डिनर गर्छु। सो बेसिकली डिनर चाहिँ मेरो युजली यस्तो हुन्छ है त। सो डिनरमा 150 grams of chicken, again दाल भात। भात म मेजर गर्दिनँ बिहान पनि बेलुका पनि, किनकि मलाई कति इन्टेक गर्नुपर्छ भन्ने यतिकै रफ आइडिया हुन्छ। एन्ड जुन बिहानको मैले 1 केजी दही लिएको थिएँ, त्यो दही आधी केजी बिहान खाएँ र मैले बिहानै भनेको थिएँ आधी केजी चाहिँ म बेलुका खान्छु भनेर। युजली मेरो डिनर चाहिँ यस्तो हुन्छ and this is the last meal. यसलाई म इन्जोय गर्न गइरहेको छु। So let's go. All right, so guys, that's it. आजको whole day of eating video यहीँ एन्ड हुन्छ। अनि एउटा कुरा मैले तपाईँहरूलाई भन्न बिर्सेछु, म क्रिएटिन मोनोहाइड्रेट कन्ज्युम गर्छु usually after lunch or dinner. So बिहान मैले लन्च पछि खान बिर्सेछु, सो अहिले डिनर पछि खाँदैछु। डिनर पछि किन भन्दाखेरि मैले भर्खरै राइस कन्ज्युम गरेको छु। अनि क्रिएटिन चाहिँ यदि तपाईँले कुनै पनि कार्बोहाइड्रेट्सको सोर्ससँग खानुभयो भने यसको एब्जर्प्सन चाहिँ राम्रो हुन्छ, तपाईँको ग्लाइकोजन स्टोर फुल गर्नमा चाहिँ हेल्प गर्छ। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ मेक स्योर क्रिएटिन कन्ज्युम गर्दाखेरि चाहिँ कुनै पनि कार्बोहाइड्रेट्सको सोर्ससँग लिनुभयो भने चाहिँ it will be better, absorption rate अलिकति राम्रो हुन्छ। सो या म अहिले अप्लाइड न्युट्रिसनको क्रिएटिन मोनोहाइड्रेट कन्ज्युम गर्न गइरहेको छु, 3 to 5 ग्राम है। युजली यो 5 ग्रामको स्कुप हो, म फुल खाँदिनँ, जस्ट लगभग अलिकति माथिसम्म आउने जति खान्छु। ओके। Alright guys, hopefully तपाईँहरूलाई भिडियो एकदमै इन्फर्मेटिभ, एन्टरटेनिङ लाग्यो होला। सो यदि लाग्यो भने र मेरो एफोर्टलाई अप्रिसिएट गर्नको लागि तपाईँले भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, च्यानललाई सब्सक्राइब यदि तपाईँले अहिलेसम्म गर्नुभएको छैन भने, अनि दुई चारजना साथीभाइलाई सेयर गर्नुभयो भने चाहिँ it would be a big help for me, because fitness निसमा grow हुन एकदमै गाह्रो छ। एन्ड जति पनि नेपाली फिटनेस कम्युनिटीमा हुनुहुन्छ, जतिजनाले पनि फिटनेस कल्चरलाई फलो गर्नुहुन्छ, फिटनेसमा रुचि छ, तपाईँहरूले नै अलिअलि गर्दै सहयोग गर्नुभयो भने हामी मेन स्ट्रिममा जान सक्छौँ। धेरै हेल्प हुनेछ इन्डस्ट्रीलाई ग्रो हुन, स्पेसली कन्टेन्टको थ्रुबाट। सो I would appreciate एउटा लाइक अनि एउटा सब्सक्राइब र सेयरहरू है त। So thank you so much guys. आजलाई भिडियो यहीँ एन्ड गरिदिन्छु। म तपाईँहरूलाई अर्को भिडियोमा भेट्नेछु। Peace out and good night.